छ। मानव जीवनको लागि जीवनमा आवश्यक पर्ने अति आवश्यक भित्रको जुन ब्लड दिएर चाहिँ सहयोग गरेको छ र जुन वातावरण सिर्जना गरेको छ। आज रूपन्देही जिल्ला शिक्षा क्षेत्रमा, औद्योगिक क्षेत्रमा, कृषि क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा मात्रै अगाडि छैन, अन्य समाजसेवामा पनि अगाडि छ भन्ने कुराको चाहिँ पहिचान र उच्च दर्जामा नाम लेखाउन सफल भएको चाहिँ अनुभूति मलाई भयो। र रूपन्देही जिल्ला एउटा सबै नागरिकको बसोबास गर्ने जिल्ला, एउटा औद्योगिक व्यवसायको बसोबास गर्ने जिल्ला, एउटा बौद्धिक समूहको बसोबास गर्ने जिल्ला, युवाको ऊर्जावान भएको जिल्ला, शिक्षा क्षेत्रमा अगाडि भएको जिल्ला। भर्खर एसईको नतिजाले पनि झन्डै 71% ल्याएर पहिलो स्थान लुम्बिनी प्रदेशमा कायम भएको जिल्ला, हरेक क्षेत्रमा चाहिँ अगाडि भएको छ। र सीमित साधन स्रोतका बावजुद पनि यो जिल्ला हरेक क्षेत्रले अगाडि भइएको छ। राजनीतिक रूपले पनि यो जिल्ला अगाडि नै छ। र त्यसैले सीमित साधन स्रोत हेर्ने हो भने झन्डै 8 अरब 23 करोडभित्रको दशमलव 3 भन्ने 10 अरब 30 करोडको हाराहारीमा जनसङ्ख्या पुग्छ भनेको छ। बढ्ने होला, केही दृष्टिले यो प्रदेश पनि बढ्ने होला, तर त्यसपछिको जनसङ्ख्या क्रमशः खस्किँदै जान्छ भनेको छ। र मनोविज्ञानले सोच्ने हो भने जनसङ्ख्या खस्किँदो पनि राम्रो। डोनेसनले एउटा महिला सुत्केरी हुँदाखेरि हामीले समाचारमा सुन्ने गरेका छौँ कि ब्लड नपाएको कारणले चाहिँ उसले ज्यान गुमाउनु पर्यो। हिजोको दिनमा म बर्दिया जिल्लाको 75% थारू भएको बसोबास गरेको ठाउँमा बसेको एउटा किसानको छोरा एकदम विकट हाम्रो जिल्लामाबाट सदरमुकाममा चाहिँ हाम्रो बसोबास गरेको ठाउँबाट सदरमुकाममा आउँदा झन्डै झन्डै 6 घन्टा लाग्थ्यो। र कोठेघाट भन्ने नदी छ, कोठेघाट कर्णाली नदीको एउटा भङ्गाला, त्यो नदीमा चाहिँ सुत्केरी महिलालाई ल्याएर आउँदा 4.5 घन्टा कोठेघाट पुग्नु पर्थ्यो। त्यो कोठेघाटले पनि ब्लड नपाएको कारणले सुत्केरी हुन नसकेको धेरै हामीले महिला दिदीबहिनीको ज्यान गुमाएका छौँ। तर यो पुण्य काम गरेर तपाईँहरूले जुन किसिमको चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ एउटा समाचार सम्प्रेषण गर्नुभएको छ र त्यसमा मलाई पनि बोलाएर मेरा विचारहरू राख्ने अवसर दिनुभयो। आयोजक साथी लगायत र संयोजकज्यू लगायत र मलाई माया गर्ने मित्र सुशील गुरुङ लगायत सम्पूर्णलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्त्य मानव विकासको खोजी आजको आवश्यकता छ। हामी सबै नागरिक बनाउनुको लागि आफ्नो घर परिवारलाई मात्रै बनाएर हुँदैन, छिमेकीलाई पनि सबै नागरिकको चाहिँ आजको आवश्यकता हो भन्ने कुरा तपाईँहरूले जसरी चाहिँ ब्लड डोनेसन दिनुभयो, धेरै व्यस्तता छ, सङ्घ संस्था सहकारी र समुदाय र कुनै परिवार व्यक्तिगत सबै दिनुभएको छ। यसले एउटा एकता, एउटा भावना समाजको सकारात्मकहरूले चाहिँ सिक्नुपर्ने अवस्था पनि छ। र रगत डोनेसनको अझै पनि अभाव छ। लुम्बिनी प्रदेशका ठुला हस्पिटल हेर्ने हो भने जम्मा 4वटा छ। बुटवल प्रादेशिक हस्पिटल, भैरवा हस्पिटल, त्यसपछि राप्ती, त्यसपछि भेरी। र त्यो हस्पिटलमा चाहिँ जहाँ जाने हो, जसरी जाने हो, तर ब्लडको चाहिँ आवश्यकता देखिएको छ। हामीले यदि मानवको कल्याण गर्ने हो भने हामी सबै लुम्बिनी प्रदेशमा बसोबास गर्ने, जसले ब्लड दिन मिल्ने, डक्टरले चाहिँ परीक्षण गरिसकेपछि ब्लड दिने काम चाहिँ हामीले चाहिँ मिल्छ भने लुम्बिनी प्रदेशको जनसङ्ख्याको हिसाबले भन्यो भने 51,22,000 जनसङ्ख्या छ। हामी सबैले चाहिँ सेवाको भावनाले चाहिँ ब्लड दिनेको परिपाटी र बसाउँ र त्यो संस्कृति विकास गऱ्यौँ भने सायद मलाई लाग्छ ब्लडको चाहिँ आवश्यकता चाहिँ कम हुँदै जान्छ र लुम्बिनी प्रदेशले जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत त्यो मेरो मन्त्रालय अन्तर्गत परेन र म गएर तुरुन्तै तपाईँहरूले राखेका विषयवस्तुलाई मुख्यमन्त्रीसँग पनि केही सकारात्मक भावनाको मान्छे भएको कारणले केही गरौँ भन्ने एउटा मानवता भएको कारणले उहाँलाई पनि मैले तपाईँहरूले राखेका विचारहरू हुबहु राख्नेछु भन्ने तपाईँहरूको बिच प्रतिबद्धता जाहेर गराउन चाहन्छु। त्यसैले हामीले यो ब्लड डोनेसन दिनुपर्छ भन्ने हामी मूल कुरा त हामीले प्रशिक्षित गर्न जरुरी छ जस्तो मलाई लाग्छ। जबसम्म हामीले समाजलाई प्रशिक्षित गर्न सक्दैनौँ र ब्लड दिने भावनाको जागृत गर्न सक्दैनौँ, हामीले एउटा विद्यार्थीलाई विद्यालय पठाउनका लागि एउटा अभिभावकले गर्नुपर्ने काम, कर्तव्य, अधिकार जसरी हामीले पुरा गर्छौँ र समाजको नेतृत्व, समाजको प्रतिनिधित्व गर्ने व्यक्तिले त्यही रूपले हरेक समाजका विकृति विसङ्गतिको अन्त्य र नयाँ नवीनताको चाहिँ थालनी गर्ने परिपाटीको चाहिँ थालनी गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो परिपाटी बसाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मलाई लाग्छ आज हामी भयावह अवस्थामा छौँ। हरेक कुरा।